हाम्रो प्रशान्त सिंह यहीँ वीरगञ्जको हुनुहुन्छ। उहाँको नेतृत्वमा हामीले मङ्सिर 5 गते जेनजी आन्दोलनपछि दर्ता गरेको एउटा राजनीतिक दल हो र यो दलले अहिले 3 ठाउँमा मात्रै आफ्नो क्यान्डिडेटहरू दिएको छ देशभरि यो पहिलो चुनावमा, हैन। एउटा ललितपुर 1मा, अर्को झापा 5मा र अर्को चाहिँ पर्सा 1मा। त्यसै गरी आइडिया मञ्च भनेको चाहिँ चारवटा समूहहरू जो अहिलेको यो हल्लीखल्ली होहल्लामा यो क्राउडमा दुइटै ध्रुवमा छैन, पुरानो पार्टीहरूको पक्षमा पनि छैन र तथाकथित नयाँ र पपुलिस्टहरूको पक्षमा पनि छैन। जो लङ टर्म पोलिटिक्स गर्न चाहन्छ, भाइरलको होइन भाइटलको होइन र चाहिँ अनुहारको होइन एजेन्डाको राजनीति गर्न चाहने समूहहरूको हाम्रो एउटा मञ्च छ, राजनीतिक मञ्च, जसलाई हामी आइडिया मञ्च भन्छौँ। आइडिया अङ्ग्रेजीको IDEA, यो चारवटा जुन शब्दहरू छ, यो लेटरहरू, अक्षरहरू, त्यो अक्षरहरूको प्रत्येक शब्दको एउटा महत्त्वपूर्ण अर्थ छ। त्यो हामीले धेरै सोचेर त्यसलाई निर्माण गरेको छौँ। आइडिया भनेको, आई भनेको इन्क्लुसिभ, जसले समावेशितामा, अझ पूर्ण समावेशितामा, पूर्ण समानुपातिकतामा विश्वास गर्छ, त्यस्तो समूहहरू। डी भनेको डेमोक्रेसी, डेमोक्रेसीलाई स्ट्रेन्थेनिङ गर्ने, अझ बलियो बनाउने, सघन बनाउने, जनमैत्री बनाउने, नागरिक मैत्री बनाउने र नागरिक तन्त्रमा विश्वास गर्नेहरूको डी। त्यसैपछि ई भनेको इथिकल, होइन, नैतिक मापदण्डहरू र भ्यालु सिस्टमलाई चाहिँ पालना गर्ने। हामी राजनीतिमा शक्ति आर्जन गर्नुपर्छ, छिटो ठुलो हुनुपर्छ, सत्तामै जानुपर्छ, सांसद मन्त्री नै हुनुपर्छ भन्ने हिसाबले हामी जुन मानकहरू, हामीले इथिकल मोरल मानकहरू बनाएको छौँ त्यसलाई क्रस गर्दैनौँ, होइन। तपाईँहरू विभिन्न पार्टीहरूमा विभिन्न प्रकारका कुराहरू सुन्नुहुन्छ, त्यो हाम्रो ग्रुपमा चाहिँ त्यो कुराहरू हुँदैन। हामी जे कुरालाई स्ट्यान्डर्ड बनाउँछौँ त्यो कुराको पालना गर्छौँ भन्ने हाम्रो एउटा कमिटमेन्ट हो। र अन्तिमको ए भनेको चाहिँ अल्टरनेटिभ्स, जो विकल्प पनि खोजिरहनु भएको छ, त्यो विकल्प खोज्ने साथीहरूको लागि पनि यो मञ्च हो भन्ने चाहिँ छ। यसपालि पिपल फर्स्ट पार्टीको पक्षमा मतदान गरेर हैदरजीलाई जिताउनु भयो भने हामी यो देशको राजनीतिमा उल्कापात गर्छौँ, देश बनाउँछौँ भनेर भन्दैनौँ, तर एउटा महत्त्वपूर्ण राजनीतिको बिउ रोप्छ। बिउ सानो हुन्छ, तपाईँहरू सम्झिनुहुन्छ कि पिपलको दाना कति सानो हुन्छ, बरको दाना कति सानो हुन्छ, तर त्यो उम्रिएर ठुलो भएपछि त्यो पिपलको रुख, बरको रुखले कति मान्छे, कति ठुलो हुन्छ र कति मान्छेहरूलाई छहारी दिन्छ। त्यस्तै गरिकन यो पार्टीको निर्माणमा पनि पर्साका मतदाताहरूको, आदरणीय जनताहरूको हस्ताक्षर, उहाँहरूको शनाखतको पनि ठुलो सङ्ख्या पर्साबाटै भएको छ। र यो पार्टीको बिउ रोप्न पनि पर्सा 1को जनताहरूले योगदान गर्नुभयो भने यो पर्सा 1ले नेपालको राजनीतिमा एउटा नयाँ राजनीतिक प्रवृत्तिलाई संसदभित्र प्रवेश गराउन र चाहिँ भविष्यका लागि एउटा पिपल बर भने जस्तै एउटा ठुलो राजनीतिक वृक्षको निर्माण गर्न बिउ रोप्ने काम चाहिँ पर्सा 1बाट हुनेछ भन्ने विश्वास पनि म तपाईँहरूको बिचमा राख्दै आफ्नो कुरा यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
मलाई यो यहाँहरू समक्ष केही कुराहरू राख्न अवसर दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सुरुमै हाम्रो पिपल्स फर्स्ट पार्टीबाट पर्सा क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिनुभएका हाम्रा जावेद हैदरजीलाई यहाँहरूले सम्पूर्ण रूपमा उहाँका सन्देशहरू सम्पूर्ण नागरिक, जनता, मतदाताहरू समक्ष सम्प्रेषण गरिदिएर मद्दत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो अघि डम्बरजीले भनिसक्नु भएको छ, यो धेरै ठुलो कुराको बिउ सानैबाट रोपिन्छ र त्यो नेपालमा एउटा गतिलो राजनीति, गतिलो विकल्प, समावेशी लोकतन्त्र, उद्यमशीलता, हैन, यो विकास, यी सबको हाम्रो जुन सपनाहरू छ ती सपनाहरू पुरा नभएरै विभिन्न किसिमका आन्दोलनहरू भइरहेका छन्। यसमा हामीले लोकतान्त्रिक आन्दोलनहरू गऱ्यौँ, प्रजातन्त्रको लागि आन्दोलन गऱ्यौँ, मधेस आन्दोलन भयो र पछिल्लो समयमा जेएनजी आन्दोलन पनि भयो, विद्रोह नै भयो। हामीले अलिकति गहिरो रूपमा यी कुराहरूलाई नसोच्ने हो भनेदेखि चाहिँ नेपालको भविष्य एकदमै चिन्ताजनक छ। त्यसैले हामीले चाहिँ एउटा यस्तो समूह बनाउँछौँ जसले चाहिँ हामी राजनीति गर्छौँ तर राजनीतिलाई हामीले अलिकति कस्तो किसिमको राजनीति भन्ने विषयमा चाहिँ हामी अलिकति गहिरिएरै नै सोच्नुपर्छ होला। र त्यही सोच्ने क्रममा हामी सम्पूर्ण साथीहरू, जावेदजी, हाम्रो यहाँ भएका अन्य मित्रहरू, पिपल्स फर्स्ट पार्टी लगायत अन्य पार्टीहरू, आइडिया मञ्च, गतिशील लोकतान्त्रिक पार्टीहरू, हामी एकै ठाउँमा छौँ। यो हामीलाई थाहा छ, हामी पुराना पार्टी मार्फत पनि राजनीति गर्न सक्थ्यौँ यदि हाम्रो व्यक्तिगत इच्छा आकाङ्क्षा हुन्थ्यो भनेदेखि। त्यहाँ ढोकाहरू हाम्रो हामी लगायत धेरै मानिसहरूको लागि चाहिँ ढोका खुल्लै नै हुन्छ, त्यहाँ उहाँहरू स्वागत गर्न पनि इच्छुक नै हुनुहुन्छ।
पत्रकार साथीहरू सबैमा मेरो अभिवादन छ। अब आजको सन्दर्भमा दुईजनाले प्रकाश पारि नै सक्नुभयो र हाम्रो खास गरेर उम्मेदवारले मूल कुराहरू पछितिर राख्नुहुन्छ, तर अलिकति उहाँहरूकै कुरामा थप कुराहरू अलिक क्ल्यारिफिकेसनको लागि, जस्तै मेरो आफ्नो परिचय पनि, म त वीरगन्जमै जन्मिएको हुर्किएको, त्रिभुवन स्कुलमा पढेको, पछि चाहिँ ठाकुरराममा पनि पढेको, पछि चार्टर्ड एकाउन्टेन्ट गर्न इन्डिया गएको र पछिल्लो कालखण्डमा हार्वर्डमा, अक्सफोर्डमा, के अरे तपाईँको यो एआइटी, एआइएमहरूमा पनि एक्जिक्युटिभ एजुकेसनको मार्फत गएको र पर्यटन बोर्डको डाइरेक्टर, डब्लुडब्लुएफको डाइरेक्टर, यस्ता विभिन्न कामहरू अब मेरो उमेरमा हुँदाहुँदै धेरै लामो भइहाल्दो रहेछ बायोडाटा। र त्यसपछि राजनीतिमा पनि अलिकति चाहिँ जुन कन्भेन्सनल पोलिटिक्स छ त्यसको मार्फतले पनि काम गर्न खोजेको र त्यसमा त्यति ढङ्गले अगाडि बढेको अवस्था नदेख्दाखेरि विष वृक्षमा चाहिँ हामीले किन एक लोटा पानी पनि हाल्ने, जब थाहा पाइसक्यो यो वृक्षले विष मात्रै निकाल्छ भने चाहिँ बरु आफ्नो एक लोटा पानी चाहिँ फालिदिउँ, यसको चाहिँ जडामै किन हाल्ने भने चाहिँ नाम मैले लिएन, केही नाम चलेका ठुलै पार्टीहरूसँग पनि हामी जोडेर थियौँ, सबै छाडेर अहिले चाहिँ यो साथीहरू सबैजनाको एउटा कमन कुरा के छ भने अघि उहाँले भने जस्तो टेम्पटेसन त हुन्छ राजनीतिमा, पदमा नगइकन कसरी काम गर्न सकिन्छ भने त्यो नबुझेको होइन कि मान्छेले पदमा गएर त काम गर्न देखाउन सकिन्छ। तर समस्या र नेपालको दुर्भाग्य के भयो भने डम्बरजीले एक तरिकाले भन्नुभयो, म अर्को तरिकाले त्यही कुरालाई भन्छु कि मूर्ख र चोरहरूको बिचमा नेपालको राजनीति चाहिँ फसेको छ कि होइन। जो चाहिँ तपाईँको इमान्दार छन् तिनीहरू महामूर्ख देखिन्छन् फेरि, होइन? फेरि मान्छे एकदम इमान्दार छ कि नाम तपाईँ आफै विचार गर्नु होला म कसको बारेमा कुरा गरिरहेको छु। एक पैसा एक सुका चोर्दैन, मान्छे इमान्दार हो होइन, तर यस्तो मूर्खतापूर्ण अभिव्यक्तिहरू दिन्छ कि चाहिँ यसले त कहाँ पुर्याउँछ जस्तो लाग्छ। फेरि जो काबिल छ, जससँग चाहिँ गिफ्ट अफ the gab छ, जसले चाहिँ सरस्वती उसको जिब्रोमा छ, त्यो मान्छेहरू चाहिँ यत्तिका भ्रष्ट र चोर छन् कि त्यो जति जानेर पनि त्यसले त उसको सबै ज्ञान चाहिँ हामीलाई डुबाउनमै प्रयोग गर्छ जस्तो लाग्न थाल्छ। यो त समस्या भइगयो नि त। तर आवश्यकता अहिले के छ भने यो दुइटै गुण हुनुपर्छ, फन्डामेन्टली यो दुइटै गुण हुनुपर्छ मान्छेमा, इमान्दार पनि हुनु पर्यो, काबिल पनि हुनु पर्यो। अब तपाईँ आफै विचार गर्नु होला, तपाईँहरू मिडियाकर्मी पनि हुनुहुन्छ, नेपालको नागरिक पनि हुनुहुन्छ, यो दुइटै क्वालिटी भएको मान्छे खोज्नुहुन्छ भने अहिले धेरै गाह्रो छ। या इमान्दार छ या काबिल छ होइन, यो दुइटै पाएको मान्छेहरू अहिले को राजनीतिमा खोज्न गाह्रो भइरहेछ र पार्टीहरूको पनि कमोबेस त्यो स्थिति भएको हुनाले हामीले एउटा प्रयास के गर्यौँ भने चाहिँ हामी चाहिँ अहिले नेपालमा जतिसुकै इमान्दार नेतृत्वमा आएका व्यक्तिको नाम लिएन, तपाईँलाई थाहा छ, सबैलाई थाहा छ, त्यस्तो व्यक्तिहरू जस्तो इमान्दार समूह पनि यो हो, पुरा दाबीका साथ हामी त्यो भन्न सक्छौँ होइन। यो प्रचारमा पनि होइन एक पैसा उहाँलाई हामीले न सपोर्ट गर्न सक्छ, उहाँले आफ्नै हिसाबले खर्च पानी सबै गरेर राख्नु भएको छ, कम खर्च चाहिँ एकदम मिनिमम होस्। अझै पनि उहाँलाई हामीले के भन्यो भने चाहिँ यो हामी काठमाडौँबाट आएको साथीहरूले गर्दा तपाईँको एक रुपियाँ पनि खर्च हुनु हुँदैन, त्यो सबै खर्च हामी मिलेर गर्छौँ भनेर उहाँले पहिल्यै भनिसकेको छ कि होइन। अनि ऊ चुनाव पनि लड्ने अनि हाम्रो चाहिँ खानपिन गर्ने हाम्रो होटलमा राख्ने त त्यो के गरे होला। त्यसले गर्दा यसमा लामो नजाउँ, तर इमान्दारिता भन्ने चाहिँ धनी र गरिब भएर हुँदैन, त्यो एउटा चरित्रको विषय हो कि होइन। सो इमान्दार हाम्रो दाबी के छ भने हामीले कस्तो समूह बनाउन खोजिरहेछौँ भने जावेद त्यसको राम्रो इक्जाम्पल हुनुहुन्छ, जो काबिल पनि छ र इमान्दार पनि छ, दुइटै कुरा छ कि उसित होइन। इमान्दार भएर मूर्ख होइन, होइन, र काबिल भएर चाहिँ तपाईँको चोर होइन कि होइन। दुइटै क्वालिटी भएको मान्छेहरूलाई नेपालभरिमा अहिले हामी तलास गरिरहेछौँ, बडा गाह्रो छ। अब कोही छ भने पनि त्यो हिम्मत गर्दैन, त्यो हिम्मत पनि हुनु पऱ्यो, चुनाव लड्नु त बडा हिम्मतको कुरा हो।
सो यो सबै कला पाएका हामीले चाहिँ जावेद इकबाल हैदरजीलाई चाहिँ यहाँबाट पाएका छौँ। त्यसैले उहाँले बडा कठिन परिस्थितिमा 32वटा दाँतको बिचमा चाहिँ जिब्रोको रूपमा चुनाव लडिराख्नु भएको छ। उहाँलाई हामीले चाहिँ धेरै ठुलो हिम्मतको अवार्ड दिन्छौँ। चुनाव जित्नु हार्नु आफ्नो ठाउँमा हो, तर हिम्मतको काम चाहिँ उहाँले गर्नुभएको छ, होइन? र अहिले अलिकति हाम्रो उहाँको थप कुरा मलाई के भन्न लाग्यो भने जुन गतिशील लोकतान्त्रिक पार्टीले एउटा जबरजस्त काम गरेको छ, जुन हाम्रो भन्दा उहाँ अलग पार्टी हुनुहुन्छ र आइडिया मञ्चमा हामीसँगै आएका छौँ। त्यो एउटा गजब कुरा के छ भने उहाँहरूले नेपालमा प्रत्येक विषयको ठुलो ठुलो प्र्याक्टिसनर्सहरू, खालि चाहिँ थ्योरिटिकल ज्ञान भएको मान्छे होइन कि, जसले बुद्ध एयरको फर इक्जाम्पल नेपालको सबभन्दा सक्सेसफुल चाहिँ एयरलाइन्स हो कि होइन, त्यो बुद्ध एयरको चेयरम्यानलाई पनि उहाँहरूले राजनीतिमा ल्याउनु भएको छ कि होइन, वीरेन्द्र बस्नेतजीलाई, होइन। राधेश पन्त जुन चाहिँ नेपाल इन्भेस्टमेन्ट बोर्डको लामो टाइमसम्म अध्यक्ष हुनुहुन्थ्यो, नेपालमा जति पनि फरेन डिरेक्ट इन्भेस्टमेन्ट आउँछ त्यसको चाहिँ मूल काम चाहिँ राधेश पन्तले लामो पिरियडसम्म गर्नुभयो र राम्रो काम गर्नुभयो। त्यस्ता त्यस्ता व्यक्तित्व मैले नाम लिन थालेँ भने दर्जनौँ मान्छे त्यस्ता आउँछन्। त्यस्ता मान्छेहरूलाई उहाँहरूले राजनीतिमा ल्याउन सक्षम हुनुभएको छ। त्यो देशको लागि नै धेरै नै राम्रो कुरा हो कि त्यस्तो मान्छेहरू भोलि चाहिँ कुनै पदमा गयो भने उसले कति राम्रो काम गर्छ होला, किन ऊ त पुरा फुल्ली प्रिपेयर्ड भएर आएको छ कि होइन। सो त्यो अलिकति मैले चाहिँ तपाईँको पर्मिसनले चाहिँ मैले थपेँ कि गतिशील लोकतान्त्रिक पार्टीले चाहिँ नेपालमा यदि हामी सत्तामा पुगिहाल्यौँ भने आज न भोलि त पुग्छौँ, राजनीतिक पार्टी खोलेपछि त पुग्छौँ, त्यो आशाले त पार्टी बनाएको हो त। अनि पुगेपछि चाहिँ पदमा गइसकेपछि सचिवलाई चाहिँ सोध्नु नपरोस् कि चाहिँ सचिवजी के गरौँ, सेक्सन अफिसरलाई सोध्नु नपरोस् कि अब के गरौँ, शिक्षामा के गरौँ, स्वास्थ्यमा के गरौँ, होइन। त्यस्तो मूर्खता हामीले धेरै देखाएको छौँ कि होइन। त्यो भएको हुनाले you have to hit the ground running भन्ने अङ्ग्रेजीमा भन्छ कि हवाईजहाज आउँदाखेरि उसँग मौका हुँदैन, ऊ दौडेर नै के अरे ल्यान्ड गर्नुपर्ने हुन्छ। त्यसैले एउटा पोलिटिसियन चाहिँ कुनै पदमा पुग्यो भने उसलाई टाइम हुँदैन, उसको त घन्टी ऊ त 5 वर्ष त एकैछिनमा सिद्धिहाल्छ नि त। So you have to hit the ground रनिङको पहिलादेखि प्रिपरेसन छैन भने how you hit the ground running के होइन। त्यसले गर्दा उहाँहरूको ग्रुपमा एउटा ठुलो कृषिको लागि पनि पुरा साथीहरूलाई लिएर मधेसको जम्मै कृषिलाई उहाँहरूले देखाउँदै, युवाहरूलाई, देश विदेश पढेको युवाहरूलाई उहाँहरूले घुमाउँदै कृषिमा के समस्या छ, फर्टिलाइजरको इस्यु के हो, होइन, इरिगेसनको इस्यु के हो, सबै बुझाउँदै उहाँहरू हिँडिराख्नु भएको छ कि होइन। यो एउटा ठुलो कला हो, हामी पनि त्यसबाट सिकिरहेछौँ र त्यो उहाँहरूले त्यो ल्याउनु भएको छ। त्यसै गरी आफ्नै पार्टीको त के बढाइ गरौँ होइन, हाम्रो पार्टीमा पनि त्यस्तै चाहिँ राजनीतिक रूपमा धेरै सक्षम मान्छेहरू नेपालभरिका त्यस्ता स्टारहरूबाट हाम्रो ग्रुप भरेको छ। 62 जिल्लामा त खालि यो पिपुल फर्स्ट पार्टीकै प्रेजेन्स भइसकेको थियो, तर प्रेजेन्स बनाउनु र इलेक्सन लड्नु चाहिँ अलग अलग कुरा भएको हुनाले इलेक्सन चाहिँ हामी लड्न नसकेकै हो, त्यो सत्य कुरा हो। तर 62 जिल्लामा हामी पुग्यौँ, 90,000 किलोमिटर म र डम्बरजीले गाडी ड्राइभ गरिदियौँ होइन। र त्यो भएको हुनाले चाहिँ हामीहरूले एउटा तयारी गरिरहेको थियौँ, तर जेनजी आन्दोलनले गर्दा अलिकति चाहिँ हाम्रो प्लानिङभन्दा अलिक फास्ट भयो यो कुरा, त्यसैले कम ठाउँमा मात्रै चाहिँ हामीले चाहिँ व्यक्तिहरूलाई अगाडि बढाएको छौँ कि होइन। अब लास्ट मेरो कुरा के हो भने त्यही साथीहरूकै कुरामा मैले थप कुरा के भनेको भने एउटा जुन मसिन हुन्छ ट्रेडमिल, हामी सबैजना हेल्थको लागि चढ्छौँ या कमसेकम डक्टरहरूमा जाँदाखेरि तपाईँको हार्टबिटको लागि दौडाइदिन्छ तपाईँले होइन। सो ट्रेडमिलमा चढे जस्तै तपाईँ ट्रेडमिलमा चाहिँ आइरहेको हुन्छ कि तपाईँ 7 किलोमिटर हिँडिसक्नुभयो होइन, 500 क्यालोरी 300 क्यालोरी तपाईँको शरीरबाट निस्किसक्यो, तर तपाईँ कतै पनि पुगेको हुँदैन। त्यो ट्रेडमिलबाट झर्दाखेरि त्यहीँ टवेल उठाएर चाहिँ मुख पुछ्नुहुन्छ कि कतै पनि पुगिँदैन कि त्यो। तर त्यसले के भनिरहेछ भने तपाईँ त 3 किलोमिटर हिँडिसक्नुभयो, ए हो र, तपाईँ त 3 इन्च पनि नहिँडेको रहेछ नि त। सो नेपालको जुन 10-10 वर्ष राजनीतिक परिवर्तनहरू तथाकथित भइरहेछ, त्यसले बिल्कुलै परिवर्तन नल्याएको त भन्नु ठिक नहोला, तर त्यसले त्यो दाढी जुङ्गा बढे जस्तै चाहिँ परिवर्तन ल्याइरहेछ। त्यो नेचुरल कुरा हो, त्यसको लागि यत्रो शहादत गरिराख्नुपर्ने थिएन होइन। यति स्लो गतिले परिवर्तन भइरहेछ कि बाँकी मान्छेहरू कहाँ कहाँ पुगिसक्यौँ, हामी चाहिँ यसैले एकअर्कालाई बधाई दिएर बसिरहेछौँ होइन। ठुलो ठुलो आन्दोलन गरे हामीले के होइन, फेरि फेरि जेनजी आन्दोलन भएको छ। सो त्यो ट्रेडमिलमा हिँडे जस्तै चाहिँ 10-10 वर्षमा चाहिँ हामी अगाडि बढिरहेछौँ र यो हाम्रो दाबी छ कि जुन तरिकाले बिना तयारीको जुन पोलिटिकल पार्टीहरू नयाँ राजनीतिमा आएको छ, त्यो जसले चाहिँ जुन कुराको ज्ञान हुन्छ त्यो अर्को मान्छेको त्यो अज्ञानता चाहिँ एकदमै छर्लङ्गै देखिरहेको हुन्छ कि त्यहाँ उनको प्रति हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन, कसैले पनि देश बनाइदिए भइहाल्थ्यो होला नि त। तर त्यो बनाउने सम्भावना किन देखिँदैन भने त्यो क्लियरली देखिन्छ, उहाँहरूले के बुझेकै छैन। हिटलरसित तपाईँ के सिक्नुहुन्छ भने पनि बताउँछ, हिटलरसँग म यो सिक्न सक्छु होइन। उसलाई नर्थ कोरिया भन्ने देश कस्तो हो, त्यहाँको सत्ता के हो भने त्यो थाहा नभएको मान्छे चाहिँ प्रधानमन्त्री बन्न खोजिरहेछ होइन।
त्यो भएको हुनाले यति फन्डामेन्टल जानकारी नभएको मान्छेहरू चाहिँ तपाईँको राजनीतिमा यति ठुलो पदमा गयो भने त्यो कस्तो हुन्छ भने कुनै बसको ड्राइभर छ कि होइन, त्यो बसको ड्राइभर चाहिँ तपाईँको एकदम कन्फिडेन्ट छ कि हो, तर उसलाई गाडी चलाउन आउँदैन भने त्यो बसमा चढ्नुहुन्छ तपाईँ? बरु त्यो बसको ड्राइभर कन्फिडेन्ट नभएको भए उसले चाहिँ आफ्नो खलासीसित अर्को ड्राइभरसँग सोधेर उसले बस चलाउँथ्यो नि त। तर if confidence is not backed by content र तपाईँसँग ज्ञानै छैन र कन्फिडेन्स धेरै छ भने त एक्सिडेन्ट गराउनुहुन्छ नि त, जुन जेलेन्स्कीले गरायो होइन। हामी त्यो चाहँदैनौँ, तर नेपाल चाहिँ त्यो एक्सिडेन्टतिर अगाडि बढिरहेको छ क्या होइन। सो यो जुन ट्रेडमिलमा हिँड्ने र 3 किलोमिटर हिँडेको कथा जुन 10-10 वर्षमा भइरहेछ, त्यसलाई रोक्नु छ भने गर्ने त के भने उहाँले पनि कुरा भनिराख्नु भएको थियो कि मूल कुरा, मूल ट्र्यापमा जुन हामी जुन रुट कज एनालाइसिस गर्नुहुन्छ, जुन उसको मूल समस्या के हो होइन। अब नेपालमा के छ भने अहिलेसम्म एउटा एथनिक ट्र्यापमा नेपाल फँसेको छ कि होइन। यो एउटा 12% 14% जात भएको मान्छेले चाहिँ त्यसमा यहीँ पनि केही साथीहरू बसिराख्नु भएको छ, तर उहाँहरू एनलाइटेन्ड भइसक्नु भएको छ, मजाले भन्न सकिन्छ यो कुरा होइन। र त्यो जातको र त्यो भाषा भाषिक मान्छेले अरू मान्छेलाई यो देशको चाहिँ त्यो सेयर होल्डरै मान्दैन, स्टेक होल्डर मान्छ कि उसले। सेयर होल्डर र स्टेक होल्डर अलग अलग चिज हो। सेयर होल्डरसँग चाहिँ मान्छे मूल मूल कुराहरू सोध्ने हो कि स्टेक होल्डरसँग के हुन्छ भने यहाँ पुल बन्दैछ, तपाईँलाई कुनै समस्या त छैन, त्यो हो स्टेक होल्डर होइन। र सेयर होल्डर के हो भने पुलमा कति पैसा राख्ने, कति कङ्क्रिट राख्ने, कति बालुवा राख्ने, त्यो हो के। सो एकजना चाहिँ 12-14% वाला मान्छे सेयर होल्डर छ, बाँकी 88%लाई स्टेक होल्डर बनाएर चाहिँ काम अगाडि त्यो एथनिक ट्र्यापमा नेपाल फसेको छ। त्यसले गर्दा त्यो 12%को पनि कुनै यो छैन। हेर्नु, हेलिकप्टरमा भाग्नु पर्यो होइन, कस्तो चाहिँ रक्ताम्य पारिदियो त्यो देउबा जस्तो प्रधानमन्त्रीको मुख। उहाँलाई राम्रो भयो त? उहाँलाई पनि राम्रो भएन नि त होइन। त्यो भएको हुनाले कस्तो छ भने तपाईँको त्यो एउटा त्यो एथनिक ट्र्यापमा नेपाल फसेको छ र जुन एथनिसिटीले यो गरिरहेछ ऊ आफै पनि दुखी छ, ऊ आफै पनि पीडित छ फेरि होइन। त्यसको अलावा चाहिँ ब्युरोक्रेटिक ट्र्यापमा नेपाल फसेको छ। तपाईँले कतिको हेरेर राख्नु भएको छ नेपालको डेटा, एक्चुली गुगल सर्च गरेर, गुगल आजकल त च्याट जिपिटीमा हेर्न सक्नुहुन्छ, जति नेपालमा कर उठ्छ नि सबै करहरू, त्यसको 97% मान्छे पैसा चाहिँ स्यालेरी दिनमा गइहाल्छ क्या। अब त्यो 3%मा के विकास हुन्छ? त्यो भएको हुनाले त्यसलाई कटौती गर्ने कसैले सोच्दै सोच्दैन। सिंहदरबारमा मान्छेलाई जानै दिँदैन। अझै 80% मान्छे नेपालमा सिंहदरबारभित्र पसेको छैन। तपाईँ कहिले सिंहदरबारमा जानुहुन्छ भने कमिला जस्तो एकदम ग्रे कलरको सुट लगाएको हजारौँ हजार मान्छे चाहिँ कहिले तपाईँ जानुहोस् त खाजाको बेलामा, यी मान्छेहरूले गर्छ के होला जस्तो लाग्छ कि हामी त्यहाँ जाँदाखेरि होइन। हजारौँ हजार मान्छे एउटै कपडा लगाएर चाहिँ घुमिरहेको हुन्छ कि त्यहाँ। त्यो सबको स्यालेरी दिनमा त हाम्रो भ्याट, ट्याक्स, कस्टम होस्टम सब त्यसैमा गइरहेछ। अनि कुन बेला देशको विकास हुन्छ होइन। सो एउटा ब्युरोक्रेटिक ट्र्यापमा नेपाल फसेको छ होइन।
एक त उसको चाहिँ कोष आउँछ र सरकारसँग लडेर भिडेर विकासको पनि बजेटहरू ल्याउँछ। त्यो त एउटा राम्रो असल राजनीति गर्ने या क्यान्डिडेटले त ल्याइ नै हाल्छ र त्यसलाई राम्ररी चाहिँ जनता माझमा काम गरिरहेछ। तर एउटा जावेद इकबाल हैदर र पिपुल फर्स्टको एउटा अनुयायीले चाहिँ के गर्न सक्छ खास गरेर, त्यसमा चाहिँ मैले चाहिँ यो करप्सनलाई हटाउनको लागि डिजिटल जुन ब्लक चेन टेक्नोलोजीको कुरा गरेको थिएँ पहिला पनि मैले आफ्नो कार्यक्रमहरूमा, अनि त्यसलाई चाहिँ फुल्ली इम्प्लिमेन्ट गरेर त्यसले चाहिँ 75-80% भन्दा बढी चाहिँ करप्सनलाई चाहिँ यो बिचौलिया तन्त्रलाई चाहिँ समाप्त पार्छ। त्यो ब्लक चेन टेक्नोलोजी एउटा टेक्नोलोजी हो जसले चाहिँ हामीले चाहिँ करप्सन गर्न दिँदैन। अनि त्यसको डिटेलिङ त अब टेक्निकल कुराहरू छ, त्यो छ। र यो जुन पर्सा नेसनल पार्क छ, यसको चाहिँ ढोका जुन छ यो बारा जिल्लातिरबाट छ, जुन कि प्रायःजसो चाहिँ हाम्रो चाहिँ पर्सा जिल्लाको यता तराई क्षेत्रको चाहिँ मधेस क्षेत्रको चाहिँ मान्छेहरूले क्षति पुर्याएको हुन्थ्यो त्यहाँको जीवजन्तुहरूले, तर चाहिँ ढोका चाहिँ उताबाट छ र त्यसको चाहिँ फाइदा जहाँ जहाँ बढी क्षति हुन्छ त्यहाँबाट उठ्दैन। जुन इकोनोमिक र यो के भन्छ पर्यटनको कुराहरू हुन्छ, त्यसको ढोका यताबाट जुन जहाँबाट सहज हुन्छ त्यसको लागि आवाज उठाउनको लागि संसदमा र सरकारसँग माग गर्न चाहिँ म एकदम प्रतिबद्ध छु र लड्छु, भिड्छु त्यसको लागि। र यो अन्त्योदय जुन अभियान छ दलित तथा सीमान्तकृतहरूको चाहिँ आवाज उठाउने, त्यसको लागि म सधैँ प्रतिबद्ध रहन्छु, आजीवन प्रतिबद्ध रहन्छु म। त्यसपछि यो जुन फरेस्ट छ, जङ्गल छ, यसलाई कस्ट सेन्टरबाट रेभेन्यू सेन्टरमा यो खर्च घरभन्दा चाहिँ यसमा आम्दानीको स्रोत चाहिँ त्यो बनाउनुपर्छ। मैले पहिला पनि भनेको छु, 1992मा चाहिँ